याद गर्नुहोला, त्यो चुलोमा कहिल्यै राजतन्त्र फर्काउने, गणतन्त्र मास्ने खिचडी एक पाक्दैन, दुई पाक्दैन, तीन पाक्दैन, भ्रममा नरहिदिनु होला।
राजालाई चाहिँ यो भन्ने हैसियत तिमीले कहाँबाट प्राप्त गर्यौ?
राजाका अगाडि पाउमा दम चढाउनेहरूले आज यहाँ विरोध गर्न पाइँदैन। 84मा चुनाव गर्न हिम्मत र दम छ भने 84मा चुनाव होइन, राजा चाहिन्छ कि चाहिन्न जनमत सङ्ग्रह गरेर देखाउनुहोस्। नेपालका जनताले फैसला गर्छन्, संसदमा भएका 4-5 जना टाउकाले फैसला गर्ने होइन।
2084को निर्वाचनमा भाग लिने हिम्मत गर्नुहोस्। पूर्व राजा र समर्थकहरूलाई मेरो सुझाव छ, कहिले पुरा नहुने झर्ला र खाउला भन्ने सोचाइ त्यागिदिनुहोस्।
होइन, जनताले चाह्यो भने यहाँ भतेर लाग्छ। सम्माननीय सभा महोदय, त्यो भएर राजालाई आन्दोलनबाट फालेको होइन। 2061 साल 63 साल वैशाख 11 गते आन्दोलन स्थगित भयो। यो देशमा राजा 2065 साल जेठ 15 गतेसम्म यो देशमा राज संस्था छ। तपाईँहरूले आन्दोलनले फालेको। 12 बुँदे सम्झौतामा राजा फाल्यो भनेर कहाँनिर लेखेको छ दफा?
राजालाई चाहिँ यो भन्ने हैसियत तिमीले कहाँबाट प्राप्त गर्यौ? होइन भने किन आतंकित हुन परेको, किन डराएको यिनीहरू? यिनीहरूले गणतन्त्र ल्याइसके पछाडिको यो 18 वर्ष छ नि, यो 18 वर्ष जसरी यो देशलाई लुटे, यी लुट्नेहरूको पनि नाङ्गे झार भयो। नारायणी कहिले छिर्ने हो त्यो सायद जो चाहिँ जुराउन पर्यो, छिट्टो सायद जुराउन पर्यो। सबै उदाङ्गो बनाइदिइहाल्यो, नाङ्गे झार बनाइदियो क्या यहाँ डलर खानेहरूको त। यो 10 मिनटको भिडियो सन्देशले उहाँहरू किन थुरुरो काम्नु भयो क्या? हेर्नुहोस्, साँच्चै वामदेव गौतमले भने जस्तै राजा फेरि आयो भने हामी जेलमा पर्छौँ, हामी जेलमा जान्छौँ, उनी राजा हुन्छन् हामी जेलमा सड्छौँ, त्यस्तै हो कि? हेर्नुहोस्, होइन भने किन आतंकित हुन परेको, किन डराएको यिनीहरू? वनको बाघले खाओस् कि नखाओस्, चाहिँ मनको बाघले खाओस् यिनीहरूलाई परेको छ। किन भन्दा राजाले त प्रश्न भनेको छन्, म पनि त्याग गर्न तयार छु, तिमी पनि त्याग गर्न तयार हो। हेर्नुहोस्, भनेको म कार्यकारी तह त्याग्न तयार हुन्छु, म सेरेमोनियल तहमा बस्छु, सेरेमोनियल राजाको रूपमा बस्छु, र तिमीहरूले पनि हामीले चाहिँ त हामी भाले भयौँ भनेर चाहिँ एउटा शक्तिलाई चाहिँ तपाईँको निश्चित गर्ने, परास्त गर्ने काम नगर। त्यस कारणले गर्दा सबै मिलेर गोलमेज सम्मेलन गरेर अगाडि बढौँ भने हो राजाले। अनि यो देश जसले बनायो, यो देश डुब्न लाग्दाखेरि, यो देशको अस्तित्व समाप्त हुन लाग्दाखेरि, इकोनोमिक क्राइसिस भएर चाहिँ तपाईँको चाहिँ मुलुकै फेलर स्टेटको रूपमा चाहिँ जान खोज्दाखेरि अनि त्यो देश बनाउने पुस्ताको चाहिँ एउटा सन्तानलाई यो देशको माया हुँदैन, यो देश बचाउँ भन्ने हुँदैन। त्यस कारणले गर्दाखेरि त्यति मात्रै होइन, वर्तमान प्रधानमन्त्रीले समेत अस्ति एउटा कार्यक्रममा भन्नुभएको छ कि देशै रहने हो कि नरहने हो। हेर्नुहोस्, व्यवस्थै रहने हो कि नरहने हो। तपाईँलाई देशै रहने हो कि नरहने हो जस्तो लाग्छ भने किन तपाईँले हिजो देश बचाएर राखेको राजालाई हटाएको तपाईँहरूले? अनि राजाले त जनताको नासो जनतालाई सुम्पेको, नेतालाई सुम्पिया पनि होइन भने हामीले चलाउन सकेनौँ भनेर तपाईँहरूले किन फेरि चाहिँ तपाईँको राजाको हातमा नसुम्पेको, ल तपाईँ चलाउनुहोस् भनेर। त्यसले गर्दा यस्तो चाहिँ कार्यकारी तहमा बसेको व्यक्तिले यो भन्न मिल्छ। अनि बाबुराम भट्टराईलाई मेरो ओपन च्यालेन्ज छ क्या, ओपन च्यालेन्ज। लौ तिमीलाई 7 दिनको समय भयो, राजाले यो 10 मिनटको अभिव्यक्ति दिएकै भरमा ल पक्राउ गरेर देखाऊ, ल गिरफ्तार गरेर देखाऊ। बाबुराम भट्टराईलाई ओपन च्यालेन्ज, ल देखाऊ देखाऊ कि राजालाई चाहिँ यो भन्ने हैसियत तिमीले कहाँबाट प्राप्त गर्यौ? हिजो तिमीहरू बरु जनताको छोराछोरी यहाँ देशभित्र मारेर देश छोडेर भाग्यौ, सिमाना छोडेर भाग्यौ, सिमाना पारी गएर बस्यौ, देश छोडेर भाग्यौ, तर राजाले यो देश छोडेर भागेनन्। यही देशमै बसेर चाहिँ तपाईँको चाहिँ मैले एउटा भूमिका निर्वाह गर्नुपर्छ भनेर राजा कमसेकम यही देशभित्र बसे। अनि तिमी जस्तो हिजो माओवादी जनयुद्ध भनेर 17,000को चाहिँ तपाईँको चाहिँ ज्यान लिएर हजारौँ चाहिँ तपाईँको चाहिँ घाइते अपाङ्ग बेपत्ता बनाएर अनि सत्ताको तर मारेर पटक पटक आफू मात्रै नै श्रीमती सुद्धलाई तर मार्न चाहिँ तपाईँको चाहिँ अघि सारेर अहिले माओवादै छोडेर नयाँ शक्ति भनेर फ्यामिली पार्टी बनाएर हिँडेको छौ नि। हो, बाउ अध्यक्ष, छोरी उपाध्यक्ष, कसो चाहिँ तपाईँको चाहिँ श्रीमतीलाई महासचिव राखेन। हेर्नुहोस्, नातिलाई चाहिँ बाल सङ्गठनको अध्यक्ष, अरू चाहिँ तपाईँको चाहिँ आफन्तलाई चाहिँ तपाईँको युवा सङ्गठन त्यतातिर गएर कसो राखेनन्। त्यस कारणले गर्दा बाबुराम भट्टराईको हैसियत के हो हेर्नुहोस्। त्यस कारणले गर्दा बाबुराम भट्टराईलाई तुरुन्त चाहिँ तपाईँको चाहिँ नियन्त्रण गरेर उनीमाथि अनुसन्धान गर्नुपर्छ। हेर्नुहोस्,
भनेपछि पूर्व राजामाथि होइन, बाबुराम भट्टराई मात्रै चाहिँ।
होइन पूर्व राजामाथि होइन, उनले विदेशी भूमिमा बसेर चाहिँ यो देश विरुद्ध गद्दारी गरेका छन्, त्यस कारणले गर्दा यो देशको जनता मारेका छन्। त्यस कारणले गर्दा बाबुराम भट्टराईलाई चाहिँ चराप्प समातेर उनलाई चाहिँ नियन्त्रण गरेर अनुसन्धान गर्नुपर्छ, कठघरामा हाल्नुपर्छ। हेर्नुहोस्
उहाँ ज्ञानेन्द्र शाहीले भनिसके, तिमी जस्तो आतङ्ककारीले यो भन्ने, अब हाम्रो सत्ता आओस् न तिमीलाई लगेर हाल्छौँ भने।
हो, अब हेर्नुहोस् यिनीहरूले न्यु खोजे के। हेर्नुहोस् यो कमिला पनि बुढो भएपछि चाहिँ तपाईँको चाहिँ मर्ने बेला भएपछि प्वाख पलाउँछ भने जस्तो यिनले चाहिँ प्वाख पलाउने अभिव्यक्ति दिए। अलि अगाडि अर्को भिडियो पनि चाहिँ तपाईँको चाहिँ उनको आज भाइरल भइरहेछ, वरिष्ठ पत्रकार भूषण दाहालले अन्तर्वार्ता लिएको कि त्यति बेला चाहिँ उनले गोलमेज सम्मेलनदेखि लिएर यदि देश र जनता भनेर राजा आउँछन् भने त्यो विकल्प पनि अघि सार्न सकिन्छ भन्ने हिसाबको अभिव्यक्ति दिएका रहेछन् अलि अगाडि चाहिँ। अनि अहिले के त्यस्तो चाहिँ उनले चाहिँ तपाईँको चाहिँ त्यो बुटी खाएछन् कि अहिले तुरुन्त चाहिँ तपाईँको चाहिँ उनी परिवर्तन भयो। अनि अरू नेताहरू बोल्न नपर्ने, उनलाई नै बोल्न पर्ने, कस्तो घाँटी खसखसाएको। त्यस कारणले गर्दा यो बाबुराम भट्टराईको पतनको बाटो हो। बाबुराम भट्टराईले जुन चाहिँ तपाईँको अभिव्यक्ति दिए त्यो अभिव्यक्ति तुरुन्त 24 घन्टाभित्र फिर्ता लिएनन् भने उनीमाथि नियन्त्रण गरेर अनुसन्धान गर्नुपर्छ, उनलाई चाहिँ खोरमा हाल्नुपर्छ। के हैसियत छ बाबुराम भट्टराईको? एकचोटि प्रधानमन्त्री भयो भन्दैमा उनले चाहिँ त्यो कसको चाहिँ आड भरोसाले बोलेको हो बाबुराम भट्टराईले राजाको विरुद्धमा? हेर्नुहोस्, राजाले आजसम्म त्यत्रो 240 वर्षको विरासत छोड्दा पनि राजाले कहीँ कतै चाहिँ तपाईँको चाहिँ दुःख मनाउ गरे, उनले कहीँ कतै चित्त दुखा छन्, कहीँ कतै उनले भाग मागेका छन्, कहीँ कतै सत्तामा चाहिँ तपाईँको जाने मनसाय व्यक्त गरे यत्रो समयसम्म 17-18 वर्षसम्म त्यो गरेनन् नि। तर उनले के गरे भन्दा अब त अति भयो। हेर्नुहोस्, नेताहरू नै भन्न थाले कि देश रहने हो कि नरहने हो, हेर्नुहोस् व्यवस्थै रहने हो कि नरहने हो भनिसके पछाडि अनि राजाले चिन्ता व्यक्त गर्न परेन, उनले तिन चारवटा कुराहरू चाहिँ गम्भीर रूपमा चिन्ता व्यक्त गरेका छन्। एउटा जनताको शिरमा 1 लाख चाहिँ तपाईँको चाहिँ भइसक्यो, लाखौँ हजारौँ होइन लाखौँ चाहिँ ऋणको बोझ, देशको चाहिँ तपाईँको चाहिँ टाउकोमा 26 खरब 11 अरब पुग्यो अहिले त, 26 खरबबाटै नाग्यो, अब 27 पुग्ने हो। हेर्नुहोस्, देख्दा देख्दै राजाले छोड्दाखेरि यो मुलुकको वैदेशिक ऋण 3-4 खरब थियो जम्मा। हेर्नुहोस् आज 26 खरबमा पुग्यो। कमसेकम त्यो 3-4 खरब हुँदाखेरि कति उद्योग धन्दा थियो भन्नुहोस् त, कतिले रोजगारी पाएको थियो। आज त्यो पनि यिनीहरूले तहस नहस बनाए, हुँदा हुँदा बालुवाटार समेत बेचेर खाए, बाँसबारी बेचेर खाए, बाल मन्दिर बेचेर खाए, टिकापुर बेचेर खाए, के के खाए के के खाए। अब भूमि विधेयकले त टुडी खेलै बेचेर खान बेर्छन् यिनीहरूले। हेर्नुहोस्, बालेन शाहले त लेखिसक्यो त्यति बेला।
बालेन शाहले भनिसके। अब अहिले के भन्दैछन् प्यारो प्रधानमन्त्रीज्यू,
त्यो बालेन शाहले दरबार मार्गमा त्यसै त्यो ग्रेनाइट ओछ्याए होइन क्या, त्यो बालेन शाहले स्वागत गरेको हो राजालाई। हेर्नुहोस्, चिल्लो दरबार मार्ग बनाएर राजालाई स्वागत गरे हो।
त्यो त्यतापट्टि जडिन्छ त्यो हो र?
अब ज्ञानेन्द्र शाहले चाहिँ साइतको दिन किटान गर्नुपर्छ। त्यो बालेन शाहले दरबार मार्ग चाहिँ चिटिक्क त्यो ग्रेनाइट हाल्यो नि 5 करोडको, त्यो राजालाई स्वागत गरे। मलाई त्यस्तो लागिरहेछ, मान्छेले त्यस्तो भनिरहेछन् अहिले। तपाईँले यसो चिया पसलतिर जानुहोस् त, राजा जस्तो मान्छेलाई दरबारमा भित्राउँदाखेरि त्यही खाल्टाखुल्टी भएको एक ठाउँमा पेटक्क चाहिँ कुन्चिँदाखेरि पिचित्त चाहिँ हिलो चाहिँ तालुसम्म पुग्ने त्यस्तो बाटोले हुन्छ त। त्यही भएर 5 करोड लाएर चाहिँ बालेन शाहले चाहिँ चिटिक्क बाटो बनाएका छन्, सिँगारेका छन्। त्यो गर्दा बालेनले बाटो सिँगारिसक्यो, राजाले अब नारायणहिटी कहिले छिर्ने हो त्यो सायद जो चाहिँ जुराउन पऱ्यो, छिट्टो सायद जुराउन पऱ्यो। त्यो आज पोखराले देखायो पोखराले जुरुक्कै उठ्यो नि पोखरा। त्यस कारणले गर्दाखेरि अब बालेन रवि राजा, हेर्नुहोस्, एमाले काङ्ग्रेसबाट धोका पाएको राजा, एमाले काङ्ग्रेसबाट धोका पाएको रवि र यी सबैलाई चाहिँ पुरानोलाई सुधार्छु भनेर आएको बालेन शाह, यी तिनवटा शक्ति एक हुने बित्तिकै तपाईँ भन्नुहोस् एक सिट्ठी बजाएको भरमा चाहिँ यो देशमा व्यवस्था जान्छ। हेर्नुहोस्, व्यवस्था परिवर्तन
भनेपछि यो तिनवटा शक्ति एक हुनेतर्फ छ।
म देख्छु, यो देख्छु। किन भन्दा त्यो पोइन्ट पनि किन आउँछ भन्दा रवि पनि काङ्ग्रेसले त उनलाई प्रधानमन्त्रीकै चाहिँ अफर गरेको, पछि काङ्ग्रेसले धोका दियो, गगन थापाहरू चाहिँ तपाईँको चाहिँ कराउन थाले। आज हेर्नुहोस् त अमेरिकाले चाहिँ तपाईँको एमसिसी नै रोक्दियो नि, अब कसलाई चाहिँ चारपाटा मोड्ने हो? हेर्नुहोस्, त्यो एमसिसीलाई पनि उसले चाहिँ तपाईँको चाहिँ राम्रो काम त भन्दैन। हेर्नुहोस्, राम्रो थियो भने त उसले किन रोक्थ्यो एमसिसी ट्रम्पले? यो पनि त करप्सनको एउटा चाहिँ ठुलो सञ्जाल हो भनेर रोकिदियो नि।
अनि हाम्राले भनेको थियो नि त हिजो, चार पाटा मोडियोस्, नागरिकता खारेज गरियोस्, सम्पत्ति जफत गरियोस्। हामी तिनैजना एमसिसी वादी, रामकुमारी झाँक्री, योगेश भट्टराई, गगन थापा। हेर्नुहोस् त अब के वादी तिमीहरू
हिजै समितिमा ज्ञानेन्द्र शाहीले थर्काइ,
भनिसके। हेर्नुहोस्, यी सब कुरालाई उनले करप्सन भनेर हालिसके भनी त्यो एमसिसीको चाहिँ पैसा ल्याउन हस्ताक्षर गर्नेलाई पनि अब अनुसन्धान गर्नुपर्छ। त्यो पैसा कसले खायो त्यसलाई पनि अनुसन्धान गर्नु। त्यस कारण गर्दा अब जेल जाने पालो, अब पृथ्वी चाहिँ त गोलो छ क्या, अब जेल जाने पालो कसको हो? अब को चाहिँ तपाईँको चाहिँ झ्यालको खोपीबाट टुलु टुलु हेरेर बस्नुपर्छ, त्यो दिन छिट्टै आउँदैछ। र त्यो सपना, त्यो जनताको चाहना पुरा होस् कि बालेन शाहले टिलिलिलिली टल्काएर सजाएको चाहिँ दरबार मार्गबाट चाहिँ दरबारभित्र चाहिँ राजाको प्रवेशको त्यो दिनको सायद चाहिँ अब जनताले कुरेर बसेको छ। किन भन्दा अब जनतालाई अति भइसक्यो। हेर्नुहोस्, र तपाईँ एउटा कुरा के मान्नुहोस् भन्दा राजाले साँच्चै हिम्मत गरेर क्या भक्तपुरको चाहिँ दरबार स्क्वायर गएर नारायणमान विजुक्षलाई चाहिँ साथमा लिएर ल तिमी प्रधानमन्त्री भयो भनेर साथमा लिएर, किन भन्दा उनी दाग नलागेको व्यक्ति आजसम्म राज्यको कुनै पनि लाभको पदमा बसेका छैनन्, अनि ती सम्बोधन गर्ने र त्यहाँबाट पाटनको दरबार स्क्वायर आउने, त्यहाँ सम्बोधन गर्ने, काठमाडौँको बसन्तपुर दरबार स्क्वायरमा आउने सम्बोधन गर्ने, त्यहाँबाट नारायण विजुक्षको हात समाउँदै जनतालाई पछि लाउँदै लाउँदै बालेन शाहले टिलिक्क टल्काएर सजाएर राखेको चाहिँ दरबार मार्गको बाटो हुँदै नारायणभित्र छिर्यो भने इन्द्रको बाउ चन्द्रले रोक्न सक्छ राजालाई? कुन शक्तिले रोक्न सक्छ?
दुर्गा प्रसाईले भनिसके म पनि लिएर जान्छु भनेर।
ठिक छ, उनी त एउटा चाहिँ अभियान गरिरहेछन् होइन, उनले त भनेकै छन्, खुल्लमखुल्ला च्यालेन्ज गरेकै छन्, तर राजाले पनि च्यालेन्ज गरिसके क्या यसपालि चाहिँ राजाले च्यालेन्ज गरे यिनीहरूलाई र जनतालाई भने कि मलाई साथ देऊ, अब यिनीहरूबाट भएन, यिनीहरूले सिद्ध्याए भनेर जनतासँग साथ पनि मागिसके, नेताहरूलाई च्यालेन्ज गरे, ओपन च्यालेन्ज गरेका छन् हेर्नुहोस्, र जनतासँग साथ मागेका छन्। अब यति बेला पनि नेपाली जनताको चाहिँ यो खोपडीमा चेत भएन भने, चेत भरिएन र जनता सचेत भएनन् र एकपटकलाई जनआन्दोलन 3 गरेर हेर्नुहोस् हातमा समातेर राजालाई दरबारभित्र चाहिँ पठाउन सकेनन् भने अब यो मुलुक चाहिँ तपाईँको चाहिँ रहने नरहने भन्ने कुरा चाहिँ अब चाहिँ यसो भन्न सकिँदैन, ठ्याक्कै भन्न सक्ने स्थिति हुँदैन। हेर्नुहोस्
केबल कारको विवाद फेरि उत्कर्षमा पुगेको छ। अस्ति केही दिन अगाडि त्यही ताप्लेजुङमै केबल कार बन्नुपर्छ भनेर सद्भाव र्याली, ताप्लेजुङको विकासको लागि भनेर सद्भाव र्याली हो। फेरि हिजोबाट आन्दोलन त्यहाँ एकदमै चर्केको छ, अहिले तनावग्रस्त छ ताप्लेजुङको माहौल। अब यो कसरी शान्त हुन्छ?
होइन, अब यसो गरौँ, यसमा चाहिँ हामीले किन अहिले नबोलौँ भने त्यहाँ हताहतीको स्थिति हुने अवस्था छ हेर्नुहोस्, र स्थानीयहरूको माग एउटा छ अनि बाहिरबाट गएर आन्दोलन गर्नेहरूको माग एउटा छ हेर्नुहोस् है, जनप्रतिनिधिहरूको माग एउटा छ, राज्यको चाहना एउटा छ, व्यापारीको चाहना एउटा छ हेर्नुहोस्। त्यस कारणले गर्दा अब कतिपयको त्यहाँ भेस्टेड इन्ट्रेस्टहरू पुरा भएको हुनसक्छ, चाहिँ उनीहरू चुपचाप लाएर बसेका छन्, कतिपयको इन्ट्रेस्ट पुरा भएको छैन, उनीहरू चाहिँ आन्दोलनमा गएको पनि हुनसक्छ। त्यो नेतृत्व गर्ने त्यो टाउकोहरू छ नि, जबसम्म त्यो टाउकोहरूको सन्दर्भमा हामी क्लियर हुन सक्दैनौँ नि, जनतालाई हामीले अहिले केही भन्नु हुँदैन। हेर्नुहोस्, जनता जो आन्दोलन गरिरहेछन् बिचरा घाइते हुन्छन्, कति चाहिँ अङ्गभङ्ग हुन्छन्, हस्पिटलमा भएकाहरू चाहिँ उठ्या छ कि उठ्या छैनन्, अहिले पनि आइसियुमै हो कि अस्ति गोली लागेकाहरू, त्यो अवस्था छ। त्यस कारणले गर्दा हामीले अतिरञ्जित गराउने हिसाबले त्यहाँ अहिले नबोलौँ कि ताप्लेजुङको विकास साँच्चै हुन्छ भने केबल कार बन्न दिउँ र हिँडेर जानेलाई हिँडेर जाने बाटो पनि अझै चाहिँ तपाईँको त्यसलाई सुदृढीकरण गरिदिउँ। हेर्नुहोस्, सकिन्छ भने तलसम्म नै त्यो छाता जस्तो पनि हालिदिउँ माथिबाट, त्यो चन्द्र ढकालले गर्दा पनि हुन्छ, उनले गरिदिउँ न त्यो कुरा होइन। अब बुढाबुढीहरू चाहिँ तपाईँ हिँडेर जान सक्दैनन् भने केबल कारबाट जान सक्छन् भने उनीहरूलाई केबल कार चढ्ने व्यवस्था पनि गरिदिँदा केही फरक पर्दैन। तर त्यो कुरा पनि त्यहाँका स्थानीय जनताको मर्म र भावना अनुरूप हुनुपर्छ है। फेरि हेर्नुहोस्, हामीले भनेर हुँदैन
त्यहाँ त यो आन्दोलन गिजोल्ने जस्तो प्रयास देखिएको छ।
हो। अब हेर्नुहोस् है, त्यहाँ मान्छे मार्ने ढङ्गले चाहिँ तपाईँ अब आन्दोलन गइसक्यो क्या। हेर्नुहोस्, मान्छे हताहती हुने हिसाबको गइसक्यो। त्यो हिजोको ल हेर्नुहोस् त, हिजोको हेर्दाखेरि दोहोरो दुवैपट्टि घाइते छन्, प्रहरीलाई ढुङ्गा हानेको छ, माथि डाँडाबाट हानेको छ, यताबाट हानेको छ, बिचरा प्रहरीले के गर्न सक्नु भन्नुहोस् त।
हिजै 6-7 जना प्रहरीहरू घाइते भइसकेपछि
उनको पनि चाहिँ तपाईँको चाहिँ त्यही हो ताल।
हेर्नुहोस्, त्यस कारणले गर्दा सरकारको आदेश आयो, बिचरा उनीहरू आफ्नै जनतासँग लड्नुपर्ने स्थिति भयो। अब हामीले यति भनौँ कि दुवै पक्षले जित्ने ढङ्गले, विन विन हुने ढङ्गले चाहिँ कहाँसम्म केबल कार लाँदा ठिक हुन्छ हेर्नुहोस्, अथवा कहाँसम्मबाट चाहिँ तपाईँको हिँड्नै पर्छ, धार्मिक कुराहरू के छ। त्यही भएर मैले डे फर्स्टदेखि नै भनेको छु कि वार्ता गर्ने धर्मगुरुहरूसँग हो क्या। हेर्नुहोस्, यो कुन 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 सङ्गठनको के के अध्यक्ष सदस्य के के भनेर चाहिँ आछन् रे अहिले। हेर्नुहोस्, राजेन्द्र महतो समेत चाहिँ तपाईँको अहिले पहाड उक्लिरहेछन्। हेर्नुहोस्, मधेसी जनतालाई झुक्क्याए झुक्क्याए, दशकौँ झुक्क्याए, तर मार्यो, अब अहिले जनजातिलाई झुक्क्याउनुलाई पहाड उक्लिरहेछ त्यो राजेन्द्र महतो, त्यो फटा। हेर्नुहोस्, त्यस्तो गरिरहेछ। हेर्नुहोस्, अहिले यो आन्दोलनमा त्यो पनि गइरहेछ। भनेपछि पछाडि यहाँ त सबै चाहिँ तपाईँको ठुलो खेल छ। त्यस कारणले गर्दा यहाँ पहिलो कुरो जनताको, त्यहाँको लेमेन जनता, स्थानीय जनताको के माग छ, यो पाथर सोलुखुम्बु होइन चाहिँ तपाईँको झापातिरबाट झरेका उक्लेकाहरूले आन्दोलनको नेतृत्व गरेर त्यहाँका जनताको चाहिँ मर्म र भावना अनुरूपको चाहिँ त्यो काम हुन सक्दैन। त्यसले गर्दा जनताको कमिटी बनाऊ, त्यहाँका स्थानीय जनताको वार्ता कमिटी बनाऊ। एकजना पनि स्थानीय जनता छैन अहिले वार्ता कमिटीमा, सब चाहिँ तपाईँको चाहिँ बाहिर बाहिरका छन्। हेर्नुहोस्, विभिन्न आन्दोलनको नेतृत्व गरेकाहरू छन्। त्यहाँदेखि उनीहरूसँग सरकारले वार्तै नगरोस्, म त त्यो भन्छु, स्थानीयसँग गएर वार्ता गरोस्। मलाई जहाँसम्म लाग्छ स्थानीय अधिकांशले 2/3 बहुमत स्थानीयले चाहिँ केबल कार बन्नुपर्छ भनेर अस्ति सद्भाव र्याली बनाइरहेको थियो, चाहिँ र्याली गरिरहेको थिए। भोलिपल्टबाट ढुङ्गा हानाहानको परिस्थिति भएको छ। त्यसले गर्दा अब यो चाहिँ राज्यले, कमसेकम राज्य छ, प्रदेश सरकार छ, स्थानीय तह छ, तीन तहको सरकारले कोअर्डिनेट गरेर समस्याको समाधान गरोस्। एकजना पनि जनताको छोराछोरीलाई एक ढुङ्गा पनि नलागोस्, एक थोपा पनि खुन नबगोस्, कोही पनि घाइते अपाङ्ग हुन नपरोस्, त्यो चाहे त्यो सुरक्षाकर्मी होस् चाहे अरू चाहिँ आन्दोलनकारी जनता हुन्, यी सबै नेपाली हुन्। एउटा नेपालीले अहिले हुँदा हुँदा कतिसम्म भन्न थाल्यो त्यो आङ्काजीले त भन्दा त्यहाँको बाहुन पुजारीलाई पनि लहट्नुपर्छ भन्न थालिसक्यो। ल हेर्नुहोस् है, त्यो आङ्काजीले। त्यति मात्र होइन, पहिला चाहिँ ढुङ्गा थियो अरे त्यहाँ पाथिभरा भनेको, पाथिभरा पनि नाम होइन अरे। हेर्नुहोस्, मुकुलुङ मात्रै भन्न पऱ्यो अरे, अनि पाथिभरा भनेर जान्छ त सबै अहिले। त्यहाँ भाँड्ने काम भइरहेछ कि यस्ता चाहिँ अराजक तत्त्वहरूबाट। अनि त्यहाँ देवीको लगेर मूर्ति राखिएको रहेछ नि, त्यो पनि चाहिँ म त्यहाँबाट चाहिँ लडाएर फाल्छु भनिरहेछ। हेर्नुहोस्, त्यस्तो कुरा गरिरहेछ त्यो आङ्काजीले। भनेपछि पछाडि अब यस्तो मान्छेलाई वार्ता कमिटीमा राखेर वार्ता समाधान हुन्छ? च्याप च्याप समातेर खोरमा हाल्नुपर्छ यिनीहरूलाई त, फटाहरूलाई त। यिनीहरू भाँड्न आएका हुन्, यिनीहरू सबै अराजक गतिविधि गर्न आएका। त्यस कारणले गर्दा अनि त्यहाँ पाथिभरा राखेको देवीको मूर्ति तल लडाएर के फाइदा हुन्छ हेर्नुहोस्। अनि त्यहाँको बाहुन पुजारीलाई त्यहाँबाट लहटेर के फाइदा हुन्छ? यस्तो यस्तो कुरा गर्न थाल्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि सरकार चाहिँ यो सन्दर्भमा संवेदनशील हुनुपर्छ। यो अहिले जो छ वार्ता कमिटीमा बस्छ, यिनीहरूलाई सबलाई लखटेर त्यहाँका स्थानीयको वार्ता कमिटी बनाउनुपर्छ र स्थानीयले जे भन्छ त्यो अनुसार काम गर्नुपर्छ। चाहे केबल कार बन्नुपर्छ भनौँ अथवा बन्न हुँदैन भनौँ, त्यो अनुसार गर्नुपर्छ। चन्द्र ढकालको अस्ति मैले अन्तर्वार्ता सुनिरहेको थिएँ, 300 जनालाई म रोजगारी दिन्छु त्यहाँका स्थानीय भनिरहेछन्। उनले त्यो मात्रै दिएर हुँदैन, अरू पनि के के गर्नुपर्छ विकास निर्माणका काम अलिकति थप दिएर भए पनि, किन उनले पनि करिब करिब 1.5-2 अरब त खर्च गरिसकेका रहेछन्। त्यो लाइसेन्स किन्नदेखि लिएर जग्गा सग्गा यताउति गरेर 2 अरब जति गइसकेका रहेछ। हेर्नुहोस्, अब एउटा व्यापारीको पैसा जानु भनेको नि चाहिँ तपाईँको हाम्रै देशको पैसा जाने हो। हेर्नुहोस् है, त्यस कारणले गर्दा अब उनलाई पनि चाहिँ तपाईँको चाहिँ के सहमति ल्याउन सकिन्छ, त्यो सहमतिमा ल्याउ न। केबल कार टुप्पोमा पुर्याए नपुर्याएर अलिक तल झार्ने हो कि के गर्ने हो, त्यो सहमतिमा ल्याउँ। त्यसले गर्दा स्थानीयलाई पनि मनाऊ, व्यवसायलाई नै मनाऊ, त्यो मध्यस्थता सरकारले गरोस् अनि चाहिँ तपाईँको समस्याको समाधान खोजोस्। त्योभन्दा अर्को विकल्प हुन सक्दैन, किन भन्दा त्यहाँ केबल कार त मलाई जहाँसम्म लाग्छ अब बन्छ, त्यो 1.5 अरब 2 अरब खर्च भइसकेको छ, अब कसले चाहिँ त रोक्न सक्छ भन्नुहोस् त। राज्यलाई आइसके पछाडि कि व्यवसायलाई चाहिँ तपाईँको चाहिँ शेष घले जस्तै अब पलायन भएर जाने भयो, त्यो सेराटन के के बन्दै थियो हेर्नु, त्यहाँ के के भाँजो हाले, शेष घले अब नेपालै नफर्किने गरी हिँड्ने भए, अब आउँदैनन् उनी शेष घले, बिक्रीमा भइराखिसकेको थियो सेराटन। हेर्नुहोस्, अस्ति भने चन्द्र ढकालले देशबाट भाग्न पऱ्यो, विनोद चौधरी भाग्न पऱ्यो, अरू अरू को को छ ती पनि भाग्न पऱ्यो होइन भने चाहिँ तपाईँको चाहिँ मिलेसम्म, फेरि म मिलेसम्म भन्छु है, मिलेसम्म चाहिँ व्यापार व्यवसाय पनि गर्ने मौका दिन पर्यो। अब मिल्दै मिल्दैन भने त धर्मगुरुहरू राखेर चाहिँ गर्नु पर्यो। त्यो के हुनसक्छ, धर्मगुरु राख्ने हो क्या? यस्तो चाहिँ तपाईँको चाहिँ फटाहरूलाई राखेर वार्ता कमिटी फटाहरू हुन्छ त? धर्मगुरुलाई राखेर वार्ता कमिटी बनाउनुपर्छ। पाथिभराको महत्त्व के भन्ने कुरा धर्मगुरुलाई थाहा हुन्छ। बरु सबै धर्मको राखौँ न त्यहाँ, उनीहरूलाई राखौँ र त्यसको समाधानको उपाय पनि के हुन्छ त्यतातिर जानुपर्छ। यो चाहिँ अराजक चाहिँ गतिविधिले चाहिँ समस्याको समाधान हुँदैन।
हस्, तपाईँलाई महत्त्वपूर्ण समयको लागि धन्यवाद।
धन्यवाद, नमस्कार। र त्यसको नेतृत्व शाहवंशी राजाको पूर्वजले गरेको हो। पृथ्वीनारायण शाहले नेतृत्व गरे र जनताले पनि साथ दिएर बनेको देश हो यो। त्यस कारणले गर्दाखेरि आजसम्म हामीले नेपाल भनेर र नेपाली भनेर चाहिँ शिर ठाडो पारेर संसारको चाहिँ तपाईँको चाहिँ कुना कुनामा गएर आफूलाई चिनाउन सकेका छौँ र विश्व मानचित्रमा पनि नेपाल भनेर एउटा अस्तित्व कायम भएको छ, त्यो रहिरहेको छ। त्यस कारणले गर्दा जुन ढङ्गले यो देशमा हाम्रा पूर्वजहरूले रगत पसिना गरेर युद्ध लडेर 6 दिनको सुत्केरीदेखि 72 वर्षको ज्येष्ठ नागरिक समेतले ज्ञानेन्द्र शाहले चाहिँ साहित्यको दिन किटान गर्नुपर्छ, त्यो बालेन शाहले दरबार मार्ग चाहिँ चिटिक्क त्यो ग्रेनाइट हाल्यो नि 5 करोडको, त्यो राजालाई स्वागत गरे।
अमेरिकाले करप्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चिनले मान्छे गन्दैन, मलाई मेयर हो भनेर बिर्सिदिनुहोस्, नेपाली भएर बाँच्ने त आधार दिनुहोस्।
ल हेर्नुहोस् त, यति यो हिसाबको हिम्मत गरेर बालेन शाहले जो स्ट्याटस लेखे नि 3 करोड नेपालीको प्रतिनिधित्व गरेर यो स्ट्याटस पढिसकेपछि त यिनीहरूले 24 घन्टाभित्र माफी मागेर सत्ताबाट चाहिँ बाहिरिनु पर्ने थियो कि। हेर्नुहोस्, अमेरिकाले हेर्नुहोस् त चाहिँ तपाईँको चाहिँ करप्ट भन्थ्यो, भ्रष्टाचारी भन्थ्यो। हेर्नुहोस्, युएसएडको पैसा सबै चाहिँ तपाईँको चाहिँ 21 मिलियन र 19 मिलियन सङ्घीयताको नाममा र धर्मनिरपेक्षतामा गएको पैसा सबै करप्सन हो भन्थ्यो। हेर्नुहोस्, अनि उसैले करप्सन भनिदिइसकेपछि त्यो खानेहरू भ्रष्टाचारी भयो भने नेपालीहरू सबै नेपाली रहेछ यहाँ त। हेर्नुहोस्, किताब पनि कलमले होइन डलरले लेख्ने रहेछ यहाँ। हेर्नुहोस्, डलर आएपछि किताब खुरु खुरु लेख्ने, डलर र दारू भइसके पछाडि दारू अगाडि लेखाएको छ, किताब लेखाएको छ। हेर्नुहोस्, अब अरू अरू पनि चाहिँ तपाईँको क्रियाकलापहरू पनि चाहिँ तपाईँको डलर पाउन्ड युरोको चाहिँ तपाईँको चाहिँ ह्वास्सै गन्दा आयो भन्ने कुरा आएको छ अहिले। हेर्नुहोस्, विभिन्न चाहिँ तपाईँको चाहिँ प्रोग्रामहरूमा पनि। त्यस कारणले गर्दाखेरि बालेन शाहले जुन ढङ्गले चाहिँ यो अभिव्यक्ति दिए त्यो अभिव्यक्ति 100% सही हो। भारतमा त अस्ति भर्खर नेपाली विद्यार्थीको सन्दर्भमा चाहिँ त्यहाँका एकजना प्रशासकले नै भनिदिइहाले भिखारी भनेर। हेर्नुहोस्, हाम्रो कलेजको जति नै बजेट छैन तेरो देशको भनिदिइहाल्यो। हेर्नुहोस्, योभन्दा कति लाजमर्दो हुनु। हेर्नुहोस्, अब चिनले गन्दै गनेको छैन अनि बालेन शाहले ठिक भने होइन। त्यस कारणले गर्दा अहिले मेयर सम्झिने नसम्झिनुहोस् मलाई, तर नेपाली भएर बाँच्न त दिनुहोस् कमसेकम। हामी त नेपाली भएर पनि बाँच्न पर्ने स्थिति भयो, दास भएर बाँच्ने स्थिति भयो। दुबई युरोप चाहिँ तपाईँको चाहिँ दुबई कतारतिर दास भएर बस्नुपर्ने, युरोप अमेरिकातिर भाँडा माझेर बस्नुपर्ने, उता चाहिँ उनीहरूले चाहिँ तपाईँको चाहिँ कसैले भिखारी भनिदिने, कसैले चाहिँ तपाईँको करप्टेड भनिदिने, भ्रष्टाचारी भनिदिने, कसैले मान्छे नगन्ने। हेर्नुहोस्, त्यो भइसके पछाडि अनि बालेन शाहले ठिक भनेको होइन।
यति नाङ्गो भइसक्यो, यति जे होस् भ्रष्टाचारको कुरालाई राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरमा नेपालको बदनामी भइसक्यो। त्यही बिचमा पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञावली भन्छन् उहाँ उक्साहटमा नलाग्नु, आफ्नो राष्ट्रहितमा काम गर्नु।
यस्तो अब हेर्नु, अब यो कस्तो टिप्पणी गर्न पनि तपाईँले प्रश्न सोधिहाल्नुभयो। हेर्नु, अमेरिकाको राष्ट्रपतिलाई हाम्रो यहाँ 8 पास हो कि चाहिँ 9 फेल हो के हो? हेर्नुहोस्, परराष्ट्र मन्त्रीले सुझाव दिएको क्या यहाँबाट फेरि। हेर्नुहोस्, त्यो डाक्टर गोविन्द केसी डोनाल्ड ट्रम्पको कदम विरुद्ध चाहिँ अनसन बस्छु, अमेरिकन एम्बेसी घेरेर जान्छु भने जस्तै हो क्या यो। हेर्नुहोस्, त्यो हिन्दी सिनेमामा भन्छ नि, ओ भाइ मुझे मारो भने जस्तो के, यो यस्तो भएन। अब यिनले भनेको डोनाल्ड ट्रम्पले सुन्ने नसुन्नु। हेर्नुहोस्, ट्रम्पले चाहिँ तपाईँको चाहिँ त्यो ढङ्गको निर्णय गरिरहेछन्, जुन निर्णयले चाहिँ अमेरिकामा चाहिँ वाइवाई पाइरहेछन् अहिले। हेर्नुहोस्, अरबौँ खरबौँ बजेट कटौती भइरहेछ, त्यसै बल्लामा पानी हुने रहेछ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यस्तो किसिमको अभिव्यक्ति नेपालको पूर्व परराष्ट्र मन्त्री एउटा पार्टीको चाहिँ जिम्मेवार नेताले चाहिँ सम्झाएर, हेर्नु, उक्साहटमा नलाग्नुहोस्, कसले उक्साएर उक्सिन्छन् हो डोनाल्ड ट्रम्प? हेर्नु के भन्ने ठानेका छन् हो यिनीहरूले ट्रम्पलाई क्या। हेर्नु, हुन त माधव नेपालले मैले चाहिँ तपाईँको ट्रम्प र चाहिँ उता चाहिँ तपाईँको उत्तर कोरियाको चाहिँ किमजोङको भेटवार्ता गराइदिएँ भने अझै पनि नेपाली जनता चाहिँ तपाईँको चाहिँ हाँसेर उडाइदिए।
पुटिनको वार्ता गराइदियो।
हेर्नुहोस्, अझै पनि भन्न छोड्दैनन् उनी। हेर्नुहोस्, अमेरिका र उत्तर कोरियाको वार्ता गराइदिन मुख्य भूमिका मैले खेल्या हो भने निश्चित रूपमा भन्थे। हेर्नुहोस्, अझै पनि चाहिँ तपाईँको चाहिँ उनी भन्न छोडेका छैनन्। यसरी सुझाव दिनेहरू हुन्छन्। तर के रहेछ भन्दा तपाईँ हामीले देखिसक्यौँ अहिले नेपालको सङ्घीयता पनि अब यसले बिदाईको सायद कुर्यो।
यो आइसियुमा गयो, अब यो भेन्टिलेटरमा गयो, अब सिधै यसको सास समाप्त हुन्छ यो सङ्घीयताको। किन भन्दा विदेशी डलर पाउन्ड युरोको कारणले पो सङ्घीयता बच्या रहेछ। हेर्नुहोस्, मुलुक टुक्र्याउन पो सङ्घीयता ल्याएर रहेछ, जात जाति टुक्र्याउन पो चाहिँ तपाईँको चाहिँ यो धर्मनिरपेक्षता ल्याएर रहेछ, धार्मिक हिसाबले चाहिँ द्वन्द्व गराउन धर्मनिरपेक्षता ल्याएर रहेछ। त्यस कारणले गर्दाखेरि अब यी सबै कुराहरू यी तारे होटलमा चिल्ला गाडी चढेर हुस्की खाएर होइन चाहिँ तपाईँ दिनभरि चाहिँ मिटिङ सेमिनार भनेको छ तपाईँको गरेर खाममा डलर पाउन्ड युरो र भारू चाहिँ तपाईँको चाहिँ डलर पाउन्ड युरो बोकेर जो जसले चाहिँ तपाईँको चाहिँ मोज मस्ती गरे तिनका दिन गए। अब हेर्नुहोस्, तिनका ओठ तालु सुकिसक्यो अहिले, ओठ तालु कति बरबराइरहेछन् अहिले। हेर्नुहोस् हेर्नुहोस् कति चाहिँ तपाईँको चाहिँ अहिले झ्याल ढोका छुनेर बसिरहेछन्। हेर्नुहोस्, सिरक ओढेर चाहिँ तपाईँको बसिरहेछन्, अब मुख देखाउनु भएको छैन बाहिर, त्यस्तो परिस्थिति छ। सबै उदाङ्गो बनाइदिइहाल्यो, नाङ्गे झार बनाइदियो क्या यहाँ डलर खानेहरूको त। हेर्नुहोस् ट्रम्पले त्यति मात्रै होइन, सरकारको समेत चाहिँ तपाईँ उनले नाङ्गे झार बनाइदिए। र आज हेर्नुहोस् त, त्यस्तो चाहिँ तपाईँको चाहिँ दुःख कष्ट गरेर बचाएको मुलुक संसारमा 19वटा देश छ उपनिवेशिक नभएको। त्यो उपनिवेशिक नभएको 19 मुलुकमध्ये एक नम्बरको मुलुक नेपालको आज अन्तर्राष्ट्रिय बेइज्जत गर्दै यिनीहरूले। हेर्नुहोस् त, यिनीहरूको हातमा पुगेपछि अन्तर्राष्ट्रिय बेइज्जत भयो। हेर्नुहोस्, यो सिङ्गो देश तपाईँ हाम्रो सबैको अन्तर्राष्ट्रिय बेइज्जत हो। हेर्नुहोस्, भ्रष्टाचारी भनिदिइहाल्छ नेपाली देख्ने बित्तिकै। अब यो टोपी लाउने बित्तिकै शिरदेखि पाउसम्म हेर्छ अनि करप्टेड भनिदिन्छ, करप्टेड म्यान भनिदिन्छ। हेर्नुहोस् सबै सिधै हेर्नुहोस्, उता चाहिँ अर्कोले भिखारी आयो भनिदिन्छ। हेर्नुहोस्, यो ड्रेस त देख्नै हुँदैन अब। हेर्नुहोस्, अर्कोले चाहिँ चिनले चाहिँ तपाईँ मुन्टो बटाएर हिँडिदिन्छ, गन्दै गन्दैन। अनि सत्य कुरा बोले होइन बालेनले। त्यस कारणले गर्दा बालेनको एउटा स्ट्याटसले यिनीहरूले गणतन्त्र ल्याइसके पछाडिको यो 18 वर्ष छ नि, यो 18 वर्ष जसरी यो देशलाई लुटे, यी लुट्नेहरूको पनि नाङ्गे झार भयो। अब यिनीहरूले कुरी कुरी चाहिँ तपाईँको चाहिँ भन्ने स्थिति आयो जनताले यिनीहरूलाई। हेर्नुहोस्, यिनीहरूको लगोटी चाहिँ खोलियो एउटा स्ट्याटसले। हेर्नुहोस्, यिनका सबैका लगोटी खोलियो।
जस्तो शेरबहादुर देउवाको भारत भ्रमणको चर्चा थियो हिजोसम्म, तर भारतमा कुनै पनि नेताले भेट्ने समय नदिएपछि उनको भारत भ्रमण क्यान्सल भयो। किन यस्तो भयो?
तपाईँ पहिलो कुरो त अब नेपालको नेतालाई सोमालियाको नेताले पनि भेट्दैन। हेर्नुहोस् है, नेपालको नेता आउने बित्तिकै चाहिँ तपाईँ बालेन चाहिँ अमेरिकाले भनिहाल्यो, भारतले भनिहाल्यो, चाहिँ अरू मुलुकले पनि भनिहाल्यो, बालेन शाहको स्ट्याटस आइहाल्यो। हेर्नुहोस्, कुनै देशले यो माग्न आएछ भन्ने हुन्छ, अब भेटै दिँदैन। कतिपयले यो चाहिँ भ्रष्टाचार गरेको पैसा थन्काउन आयो भन्ने हुन्छ, उनीहरूले पनि भेटै दिँदैन। यो भ्रष्टाचारीसँग चाहिँ तपाईँको चाहिँ अब मुखै किन चाहिँ तपाईँको चाहिँ शब्दमै किन चाहिँ तपाईँको चाहिँ बोलचालै किन गर्नु भन्ने परिसक्यो। र अस्ति त संसदीय समितिमै नेपाली काङ्ग्रेसका एकजना नेता पूर्व मन्त्री हुन् क्यारे हृदयराम थामीले त प्रश्नै भने सिङ्गापुरमा मात्र होइन, अहिले अमेरिकामा गएर पनि घुस खान थालिसक्यो अरे यिनीहरूले। हेर्नुहोस्, त्यो थाहा पाएरै होला त्यो तपाईँको ट्रम्पले चाहिँ करप्टेड भनिदिएको। हेर्नुहोस् हाम्रा नेताहरूलाई भने यिनीहरूलाई त अब कङ्गो, हाइटी, सोमालियाका पनि नेताहरूले बोलाउँदैनन् क्या, यिनीहरूलाई पुछ्दैनन्, यिनीहरू त्यति तल झरिसके। हेर्नुहोस्, अनि भारतले बोलाउँछ, मोदीसँग समय छ यिनीहरूलाई भेट्ने, जति बेला भए त्यतिखेर चाहिँ संसारको चाहिँ तपाईँको चाहिँ एउटा ओहदामा बसेको देश। अस्ति हेर्नुहोस् त मोदीलाई ट्रम्पले कसरी चाहिँ सम्बोधन गरे, कसरी चाहिँ कुर्सी टक्क चाहिँ सारिदिएर मोदीलाई कुर्सीमा राखे। अनि हामीलाई के भन्दै, करप्टेड भन्दै, करप्सन भन्दै। हेर्नुहोस्, हाम्रा नेताहरूले चाहिँ थप्पै करप्टेड हो यिनीहरू भन्दै। अनि हाम्रालाई अनि त्यस्तो मान पाएर अमेरिकाबाट आएको फर्केर आएको मोदीले अनि शेरबहादुर देउवा अनि उनलाई चाहिँ तपाईँको चाहिँ मान्छ त? ऊ ज्ञानबहादुर शाहीले आज भनिरहेछन् त, उनी 48 सालमा जन्मेका अरे, 48 सालमा शेरबहादुर देउवा गृहमन्त्री भइसकेका थिए।